शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर।
नेपाली मिडिया अनलाइन टिभीमा सरलाई स्वागत छ।
हजुर नमस्कार, म दुर्गा प्रसाद रोका, रोल्पा जिल्ला सुनिल स्मृति गाउँपालिका, मेरो विद्यालय चन्द्रप्रभा मावि।
कहिलेदेखि काठमाडौँमा हुनुहुन्छ?
काठमाडौँमा म चाहिँ तपाईँको हिजो मात्र आएँ, तर अगाडि साथीहरूले पठाइएको थियो र म चाहिँ हिजो मात्र यहाँ हाजिर हुन सफल भएको छु।
ए, सिफ्टिङ भइरहेछ तपाईँहरूको?
हजुर, पालै पालो छ, हाम्रो पालोसँग आइरहेछ।
ए, तपाईँहरूको माग के छ?
हाम्रो माग भनेको यो विगतमा भएका सम्झौताहरू जुन नेपाल शिक्षक महासङ्घसँग नेपाल सरकारले जति पनि 75-80मा चाहिँ विविध सम्झौताहरू गरेका छन्, ती सम्झौताहरूलाई कार्यान्वयन गर्नको लागि शिक्षा ऐन आउनुपर्ने आवश्यकता हुन्छ। त्यसैले हामी शिक्षा ऐन तत्काल दिनुपर्छ सरकारले भन्ने हाम्रो माग त्यही छ।
अनि तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको छ नि, आफूहरूले सरकारी स्कुलमा पढाउनुहुन्छ तर आफ्नो बच्चाहरूलाई चाहिँ बोर्डिङतिर प्राइभेट स्कुलतिर पढाउनुहुन्छ भनेर।
भन्नुहोस्। त्यसको लागि त सर्वप्रथम त यो नेपाल सरकारले यो दुई प्रकारको शिक्षा नीति नै खारेज गर्नुपर्छ। अब शिक्षा चाहिँ उसले चाहिँ प्राइभेट विद्यालय अनि त्यसपछि सामुदायिक विद्यालय भनेर दुई शिक्षा त्यसरी चाहिँ लिएको छ र व्यापारीकरण भइरहेको छ र यसमा चाहिँ सबैको बच्चा छन् भन्ने त छैन। तर यसको लागि चाहिँ मलाई लाग्छ यो जुन अहिले गुठीमा लैजाने भन्छ, अब गुठी भन्छ, तर तापनि नेपाल सरकारले यो दुई प्रकारको शिक्षा नीतिलाई खारेज गर्नुपर्छ। यसलाई
तपाईँको मतलब चाहिँ प्राइभेट स्कुल बोर्डिङ स्कुलहरू चाहिँ हटाउनुपर्छ भन्ने हो?
हटाउनु राज्यले जिम्मा लिनुपर्छ, सबै शिक्षाको जिम्मा राज्यले लिनुपर्छ।
त्यो भयो भने सबैजनामा समानता, अथवा हटाउन सकेन भने पनि राष्ट्र सेवक कर्मचारीहरू अथवा सामुदायिक विद्यालयका शिक्षकका छोराछोरीहरूले त सरकारी स्कुलमा पढाउन सक्छन् नि त। तपाईँ लगायत सम्पूर्ण सामुदायिक स्कुलका शिक्षकहरूका छोराछोरीलाई आफ्नै स्कुल अथवा सरकारी स्कुलमा नपढाउनुको कारण त्यहाँ क्वालिटी हुँदैन हो?
होइन, यो बिल्कुलै होइन। यो चाहिँ एउटा यो फेसनको रूपमा पनि रहेको छ कतै कतै भने यसको लागि ठिक छ, हामी चाहिँ सामुदायिक विद्यालयमा पढाउन तयार छौँ, पढाउँछौँ र पढाइराखेका छौँ। यसको लागि चाहिँ जनप्रतिनिधिले लिएर यो मन्त्रीका छोराछोरी पनि सामुदायिक विद्यालयमा पढाउनुपर्छ र यो विदेशमा पनि पढाउन पठाइराखेका छन् नेताका चाहिँ जनप्रतिनिधिका होइन, अनि मन्त्रीका छोराछोरीहरू, संसदका छोराछोरीहरू विदेशमा जानु, त्यो पनि प्राइभेट स्कुल नै हो नि। त्यस कारण तिनी सबैले चाहिँ नेपालको सामुदायिक विद्यालयमा पढाउनुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, धन्यवाद सर।
नमस्कार, म रोल्पा जिल्ला सुनिल स्मृति गाउँपालिकाबाट, हाम्रो गाउँपालिकाबाट 36 जना सरहरूको प्रतिनिधित्व गर्दै यो शिक्षक आन्दोलनको लागि हामीहरू यहाँ आइपुगेका छौँ र हाम्रो आन्दोलन पनि सशस्त्र रूपले अगाडि बढिरहेको छ। आज हामी आएको 16औं दिन भयो। 16औं दिनसम्म यो सरकारले हामीहरूकोमा कुनै पनि सुनवाई गरेको छैन। हामीहरूलाई 16औं दिनसम्म सडकमा सुत्ने बनाइसक्यो, तर यो बहिरो सरकारले सुन्दै सुन्दैन। त्यसैले हाम्रो 26 बुँदे मागहरू छ, अविलम्ब यसलाई पुरा गरिदिनको लागि हामीहरू हाम्रो आन्दोलन जारी रहेको छ।
नमस्कार, म रोल्पा जिल्लादेखि सुनिल गाउँपालिकाको सूर्योदय मावि सुनिचोरको बाल शिक्षा कक्षको म अहिलेसम्म राज्यले हामीले चाहिँ शिक्षक भनेको सम्बोधन गरेको छैन, हामीले कार्यकर्ता नै भन्छ होइन। अब आफ्नो हक अधिकारको लागि हामी यतिसम्म आन्दोलनमा सहभागी भएको छौँ, यति दुःख कष्ट भोगेको छौँ, सहेको छौँ। जबसम्म हाम्रो ऐन जारी हुँदैन, जबसम्म हाम्रो कुराहरू माग पुरा हुँदैन, तबसम्म हामी आन्दोलन चाहिँ छाडेर यो सडकबाट जाँदैनौँ। हाम्रो आन्दोलन जारी छ। नमस्कार। होस्।
तपाईँ एउटा लेडिज भएर पनि आज यसरी आन्दोलनमा, सडकमा आन्दोलनमा सहभागी हुनुभएको छ। तपाईँको आफ्नो घरको समस्या पनि होला, पर्सनल समस्या, बच्चा होला होइन, परिवार होला, तपाईँलाई त्यसले केही असर पारेको छ कि छैन अथवा के छ यस सम्बन्धमा?
हजुर, यो सबभन्दा ठुलो मूल समस्या नै हो म्याम। अब हामी चाहिँ बाल शिक्षा क्लास पढाउने, बाल विकास अध्ययन गर्ने शिक्षक शिक्षिकाहरू हुन् होइन। हामीले के हुन्छ, बालको विकास त हुन्छ, तर बाल विकास पढाउने म्याडम सरहरूको चाहिँ विकास हुँदैन, शिक्षकहरूको विकास हुँदैन। अब हाम्रो न्यूनतम तलबमा नै सबै कुराहरूलाई चाहिँ पुरा गर्न पर्ने हुन्छ, बाध्यता छ। हामीले चाहिँ र होइन, अब जागिर भनेको त आफ्नो बालबच्चा पनि हेर्ने, आफ्नो परिवार पनि हेर्ने, तर हामी चाहिँ अरूको विकास त गर्छौँ हामी, तर हाम्रो विकास भएको छैन। हामीले धेरै नै दुःख कष्ट भोगेका छौँ। त्यसले गर्दा हामीले चाहिँ न्यूनतम तलब त अरूमा केही नभए पनि हामी न्यूनतम तलब त हुनैपर्छ होइन। त्यति भए त हामीले चाहिँ अलिकता भए पनि आफूलाई चाहिँ हल्का राहत हुन्थ्यो। बाल विकास तर्फ सबै म्याडम सरको तर्फबाट म सबले सरकारको अगाडि भन्न चाहन्छु कि हाम्रो अरू नभए पनि हल्का तलब वृद्धि गरिदिएमा हामीले अलिकति राहत हुन्थ्यो। हामीले शिक्षक संरचनामा राखिदिएमा हामीले धेरै धेरै राहत हुन्थ्यो।
हस्, धन्यवाद म्याम।
Thank you ma'am.
नमस्कार, म भीमप्रकाश पुन, म रोल्पादेखि यो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको केन्द्रीय सदस्य हो र यो 16औं दिनसम्म नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको नेतृत्वमा आन्दोलन, शैक्षिक आन्दोलन चलिरहेको छ। यो मागको सन्दर्भमा त हामीले विगतमा 75, 78 र 80 तीन पटक ठुला ठुला आन्दोलन गऱ्यौँ। यस्तै यी आन्दोलनमा सरकारसँग सहमति भएका छन्। त्यो सहमतिलाई नयाँ शिक्षा ऐनमा सबै सहमति पुरा हुने किसिमले नयाँ शिक्षा ऐन जारी गर्नको लागि हामी एक सूत्रीय माग लिएर अहिले आएका छौँ, सडकमा आएका छौँ। र यसको लागि आज 16औं दिन पुग्दा पनि सरकारको कुनै त्यस्तो प्रतिक्रिया छैन। एउटा मात्र हामीले तीनवटा बाटो खोल्न भनेका थियौँ, एउटा विशेष अधिवेशन, अध्यादेश वा बर्खे अधिवेशनलाई पनि अलि अगाडि ल्याएर हाम्रा मागहरूलाई एड्रेस गर्नुपर्छ भन्ने किसिमले हामीले कुरा उठाएका थियौँ। तर सरकार चाहिँ कान नसुनेको जस्तो आफ्नै तरिकाले यो बर्खे अधिवेशन अलिकति अगाडि त बोलायो, त्यो हाम्रो दबाबको कारण पनि हो। तर हामीले सोचेका थियौँ 7-8 गते भन्दा पहिले बोलाइदिनुपर्छ र हामीलाई सकभर छिटो सडकबाट विद्यालय फर्काउनुपर्छ भन्ने हाम्रो माग थियो। तर सरकार त्यो मागबाट वास्ता नगरेर उसले नियमित तरिकाले 12 गते संसद अधिवेशन बोलाएको छ। त्यो संसद अधिवेशनबाट पनि हाम्रा मागहरूलाई एड्रेस हुने किसिमले नयाँ शिक्षा ऐन दर्ता गर्छ कि गर्दैन त्यो पर्खाइमा पनि हामी 12 गतेसम्म नियमित आन्दोलन गर्नुपर्ने हामीलाई बाध्यता भयो कि हो। त्यस कारणले अब यो सरकारले यो सडकमा शिक्षकहरूलाई बसालिराखेको अवस्था छ।